सो गाइज, आज म तपाईहरुलाई यस्तो एप्सको बारेमा बताउने छु जुन एप्सको सहायताले आफ्नो हराएको मोबाईल लाई सजिलोसँग खोज्न सक्नुहुनेछ। र यदि तपाईहरुले आफ्नो हराएको मोबाईल लाई लक गर्न चाहनुहुन्छ भने सजिलोसँग लक पनि गर्न सक्नुहुनेछ या मोबाइलभित्र रहेको इम्पोर्टेन्ट फोटो कन्ट्याक्टहरू पनि सजिलोसँग डिलिट गर्न सक्नुहुनेछ। सो गाइज, यदि तपाईहरु आफ्नो हराएको मोबाईल लाई खोज्न चाहनुहुन्छ भने प्लिज यो भिडियोलाई पुरा हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ आउनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र छेउमा रहेको घन्टीलाई पनि प्रेस गर्नु सबैभन्दा पहिलो भिडियोहरूको लागि। Then guys, हामी धेरै समय नलिँदै हामी जान्छौँ हाम्रो मोबाइल स्क्रिनमा। सो गाइज, हामी जान्छौँ हाम्रो मोबाइल स्क्रिनमा। मोबाइल स्क्रिनमा गएर हामी जान्छौँ हाम्रो मोबाइलको प्ले स्टोरमा। प्ले स्टोरलाई हामी ओपन गर्छौँ। ओपन गरिसकेपछि हामी जान्छौँ प्ले स्टोरको सर्च बारमा। माथि यहाँ सर्च बार देखाइरहेको छ। हामी सर्च बारमा गएर टाइप गर्छौँ find my phone. Find my phone type गरेर हामी सर्च गर्छौँ। सर्च गरिसकेपछि यहाँ धेरै एप्सहरू आउँछ। यहाँ धेरै एप्सहरू देखाइरहेको छ। हामी यहाँ तेस्रो नम्बरको एप्सलाई युज गर्छौँ। गुगल फाइन्ड my device भनेर देखाएको छ। यहाँ म हाइलाइट गरेर देखाउँछु। यसलाई चाहिँ हामी ओपन गर्छौँ। ओपन गरेर हामी यसलाई इन्स्टल गर्छौँ, यानि कि डाउनलोड गर्छौँ। तर मेरो चाहिँ अलरेडी डाउनलोड छ। तपाईँहरू यहाँ इन्स्टलमा क्लिक गरेर तपाईँहरू डाउनलोड गर्नु। डाउनलोड गरेर तपाईँहरू फेरि ब्याक आउनु। ब्याक आइसकेपछि जब त्यो डाउनलोड कम्प्लिट हुन्छ, कम्प्लिट भइसकेपछि तपाईँहरूको मोबाइलको स्क्रिनमा यस्तो लोगो भएर निस्किन्छ, फाइन्ड डिभाइस भनेर देखाउँछ यहाँ। यसमा गएर तपाईँहरू क्लिक गर्नु, ओपन गर्नु। ओपन गरिसकेपछि यहाँ दुईवटा अप्सन देखाउँछ। यहाँ तल यस्तो पेज खुलिसकेपछि यहाँ दुईवटा अप्सन देखाउँछ। यहाँ तल फर्स्ट नम्बरको छ यहाँ कन्टिन्यू आस जीवन भनेको छ। यहाँ सेकेन्डमा भनेको छ सिङ्गिङ आस गेस भनेको छ। जुन फर्स्टको माथिको छ कन्टिन्यू आस जीवन भनेको छ, यो यसमा क्लिक गऱ्यो भने यो मेरो मोबाइलको लोकेसन देखाउँछ, किनभने यहाँ माथि मेरो जिमेल लागेको छ। एक्जाम्पल म तपाईँहरूलाई मेरो लोकेसन देखाउँछु कहाँ छ मेरो लोकेसन। म कन्टिन्यू आस जीवन भनेको छ, यसमा गएर म क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ मेरो माथि जिमेल लागेको छ र यहाँ तल गुगल पासवर्ड भनेर जिमेलको पासवर्ड नम्बर मागिरहेको छ। म आफ्नो जिमेलको पासवर्ड नम्बर हाल्छु। यहाँ पासवर्ड नम्बर हालिसकेपछि यहाँ सिङ्गिङ भनेको छ, सिङ्गिङमा गएर म क्लिक गर्छु। क्लिक गरिसकेपछि ल हेर्नु, मेरो मोबाइलको लोकेसन यहाँ देखाइरहेको छ। यहाँ म जुन ठाउँमा बसिरहेको छु त्यसको लोकेसन देखाइरहेको छ यहाँ, र यहाँ साइड साइडमा देखाइरहेको छ, यहाँ ठाउँहरूको नामहरू देखाइरहेको छ। ल हेर्नु, यसरी काम गर्छ। र अब हामी हराएको मोबाइलले चाहिँ कसरी खोज्ने त? हराएको मोबाइललाई खोज्नको लागि हामी फेरि यहाँ ब्याक जान्छौँ। यो त तपाईँहरूलाई म स्याम्पलको लागि देखाइरहेको छु। यहाँ यो एप्सले काम गर्छ गर्दैन, मेरो लोकेसन देखाइरहेको छु अहिले। अब चाहिँ हामी हराएको मोबाइलले कसरी पत्ता लगाउनु त, कसरी खोज्ने त, अनि कुन ठाउँमा छ भनेर, त्यसको लागि हामी फेरि ब्याक जान्छौँ। यहाँ कुनामा यहाँ तिनवटा डट देखाएको छ। यहाँ तिनवटा डटमा गएर हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ माथि सबभन्दा माथि लेखेको छ स्विच एकाउन्ट लेखेको छ, यसमा गएर फेरि क्लिक गर्छौँ। क्लिक गरिसकेपछि फेरि अघिको जस्तै पेज खुलेर आउँछ। अब चाहिँ हामी यहाँ तल सिङ्गिङ आस गेस भनेको छ, यसमा गएर हामी जुन मोबाइल हराएको छ त्यो हराएको मोबाइलको जिमेल यहाँ हाल्छौँ। हामी पहिला यहाँ यसलाई क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ फेरि यस्तो पेज खुलेर आउँछ। यस्तो पेज खुलेर आउँछ अनि यहाँ लेखेको छ जिमेल अर फोन नम्बर। यहाँ हामी जुन मोबाइल हराएको छ त्यो हराएको मोबाइलको त्यो जिमेल यहाँ हाल्नुपर्छ। र साथीहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु, यदि तपाईँहरूको जुन मोबाइल हराएको छ त्यो मोबाइलको जिमेल र त्यसको पासवर्ड नम्बर चाहिँ आफूले थाहा हुनुपर्छ। यदि तपाईँहरूलाई त्यो जिमेलको पासवर्ड नम्बर थाहा छैन भने र जिमेल र त्यसको पासवर्ड नम्बर थाहा छैन भने तपाईँहरूले हराएको मोबाइलले खोज्न सक्नुहुन्न र कहाँ छ पत्ता लगाउन सक्नुहुन्न। म यो एप्सले काम गर्छ गर्दैन तपाईँहरूलाई एक्जाम्पल म यहाँ साथीको मोबाइल युज गर्छु। यहाँ म यहाँ साथीको जिमेल यहाँ टाइप गर्छु। साथीको मोबाइलको यहाँ जिमेल हाल्छु यहाँ, NARNS। अब हालिसकेपछि यहाँ म साथीको यहाँ जिमेल हालेँ। हालिसकेपछि यहाँ फेरि म यहाँ नेक्स्ट देखाइरहेको छु। यहाँ तल नेक्स्ट देखाउँछ, नेक्स्टमा गएर म क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ सरी यहाँ जिमेल मिलेन भनिरहेको छ। म फेरि दोहोऱ्याएर फेरि जिमेल हाल्छु। जिमेल हालिसकेपछि फेरि अघि जस्तो नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि यहाँ फेरि जिमेलको पासवर्ड मागिरहेको छ, इन्टर your password number. म जिमेलको पासवर्ड नम्बर यहाँ हाल्छु। यहाँ म हाइलाइट गरेर देखाउँछु। यहाँ म यहाँ जिमेलको पासवर्ड नम्बर यहाँ हाल्छु। पासवर्ड नम्बर हालिसकेपछि यहाँ फेरि यहाँ नेक्स्टमा गएर फेरि क्लिक गर्छु। म यहाँ क्लिक गरिसकेपछि यहाँ ल हेर्नु, यहाँ जुन म साथीको जिमेल हाल्यो त्यसको यहाँ जिमेल हालिसकेपछि पासवर्ड नम्बर हालिसकेपछि यहाँ ल कुन ठाउँमा छ यो साथीको मोबाईल कुन ठाउँमा छ। एक्जाम्पल त्यो हराएको मोबाइलको पासवर्ड नम्बर हाल्नुभयो भने त्यो हराएको मोबाइल कहाँ छ, कुन ठाउँमा छ, यहाँ लोकेसन देखाउँछ। यहाँ साइड साइडमा ठाउँहरूको नाम देखाइरहेको छ, यसको साइडमा यहाँ लोकेसन देखाइरहेको छ। यहाँ ल हेर्नु कसरी काम गर्छ। ल हेर्नु यसरी यहाँ लोकेसन देखाउँछ। र हामी अब मोबाइलले अझै खोज्ने कसरी त, अनि मोबाइलले खोज्नको लागि हामी फेरि यहाँ तल देखाइरहेको छ, यहाँ स्यामसङ ग्यालेक्सी J7 यहाँ म साथीको हो यो देखाइरहेको छ। अब यहाँ गएर हामी यसरी टच गरेर यसरी माथि सार्छौँ। माथि सारिसकेपछि यहाँ तिनवटा अप्सन देखाइरहेको छ। यहाँ तल यहाँ तिनवटा अप्सन देखाइरहेको छ। तिनवटा अप्सनको बारेमा बताउँछु। यहाँ फर्स्टको छ यहाँ प्ले साउन्ड भनेको छ, अनि सेकेन्डको छ सेयर ड्राइभ लेखेको छ। यहाँ तल लास्टको तल इरेज डिभाइस भनेको छ। तिनवटा यहाँ देखाउँछ। र माथिको प्ले साउन्ड भनेको छ। प्ले साउन्डमा तपाईँहरूले क्लिक गर्नुभयो भने जुन तपाईँहरूको मोबाइल हराएको छ, यदि कसैले तपाईँको मोबाइल भेटाएको छ र भेटाएर पनि उसले चाहिँ झुटो बोल्छ, म पाएको छैन, भेटाएको छैन तपाईँको मोबाइल भन्यो भने तपाईँले यसरी घन्टी बजाएर आफ्नो मोबाइलको घन्टी बजाएर पत्ता लगाउन सक्नुहुन्छ कहाँ राखेछ भनेर। इक्जाम्पल म तपाईँहरूलाई यो मोबाइलको घन्टी बजाएर देखाउँछु। ल म यहाँ हल्का क्यामेरा अन गर्छु, यो पछाडि क्यामेरा अन गर्छु म। ल यहाँ साथीको मोबाइल म यहाँ राखेको छु। यहाँ मैले यहाँ साथीको मोबाइल युज गरेको छु। यहाँ साथीको मोबाइल यहाँ राखेको छु टेबलमा। अब म यहाँ प्ले साउन्ड भनेको छ। यहाँ तल यहाँ प्ले साउन्ड भनेको छ। प्ले साउन्डमा गएर म क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै यहाँ घन्टी बज्छ कि बज्दैन ल हेर्नु। म प्ले 1 2 3 प्ले गरेँ। ल हेर्नु, प्ले गर्ने बित्तिकै एकछिनमा तपाईँको यसरी घन्टी बज्छ। यहाँ माथि फाइन्ड my device भनेर यहाँ लेखेको छ, यसरी घन्टी बज्छ। ल यसरी घन्टी बजाएर तपाईँहरूले आफ्नो मोबाईल लाई खोज्न सक्नुहुनेछ। यदि तपाईँको मोबाइल कसैले भेटाएको छ र म भेटाएको छैन भनेपछि तपाईँले यसरी घन्टी बजाएर मेरो मोबाइल कहाँ छ भनेर पत्ता लगाउन सक्नुहुन्छ। र यसलाई अफ गर्नलाई तपाईँहरूले फेरि स्टप साउन्ड भनेको छ, यहाँ हरियो बटनमा यहाँ स्टप साउन्डमा गएर क्लिक गर्नुभयो भने अफ हुन्छ। यो तपाईँले स्टप साउन्डमा क्लिक गर्नुभयो भने तपाईँ यो 5 मिनटसम्म बजिरहन्छ। अनि तपाईँले स्टप गर्नुभयो भने अटोमेटिक यो स्टप हुन्छ। ल हेर्नु, यसरी चाहिँ तपाईँले घन्टी बजाएर आफ्नो मोबाइल पनि खोज्न सक्नुहुनेछ। यसको काम यति नै हो। म यसलाई चाहिँ यो क्यामेरालाई अफ गर्छु। र सेकेन्डको छ सेयर डिभाइस भनेको छ। सेयर डिभाइस भनेको म यहाँ क्लिक गर्छु पहिले यहाँ सेकेन्ड नम्बरमा।
your device भनेको छ, यसमा गएर म क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै यहाँ पासवर्ड नम्बर मागिरहेको छ यहाँ, अनि फेरि यहाँ कन्फर्म पासवर्ड भनेर देखाइरहेको छ। यहाँ दुईवटा अप्सन देखाइरहेको छ। यहाँ चाहिँ त्यो हराएको जिमेलको त्यो पासवर्ड नम्बर यहाँ हाल्नुपर्छ। एक्जाम्पल मैले अघि साथीको जिमेल हालेँ, अब साथीको यो जिमेल फोनको त्यो पासवर्ड नम्बर म फेरि यहाँ हाल्छु। यहाँ म माथि यहाँ हाल्छु। यहाँ हालिसकेपछि यहाँ फेरि माथिको सेम सेम यहाँ कन्फर्म पासवर्ड, त्यही पासवर्ड तल पनि थिच्नुपर्छ। यहाँ थिचिसकेपछि यहाँ नेक्स्ट देखाएको छ तल, यहाँ हरियो उसमा नेक्स्टमा गएर क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ क्यान्सल ओके भनेको छ। हामी चाहिँ यहाँ ओकेमा गएर क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि तपाईँले यस्तो तपाईँको यस्तो पेज खुलेर आउँछ। यहाँ दुईवटा अप्सन देखाइरहेको छ, लक स्क्रिन म्यासेज भनेको छ, यहाँ त्यसको तल फोन नम्बर भनेर देखाएको छ। यसको मतलब तपाईँहरूले यो यसमा लक स्क्रिन म्यासेज भनेको छ, यसमा गएर तपाईँले आफूले चाहिँ लेख्न सक्नुहुनेछ। जस्तै अब एक्जाम्पल तपाईँले केही अब हराएको मोबाइल छ, त्यो हराएको मोबाइलमा मेसेज पठाउन चाहनुहुन्छ भने तपाईँले लेख्न सक्नुहुनेछ। प्लिज यदि तपाईँले मेरो मोबाइल भेटाउनु भएको छ भने प्लिज यो मेरो मोबाइललाई फिर्ता गर्नु, मेरो मोबाइलभित्र मेरो इम्पोर्टेन्ट कन्ट्याक्टहरू छ, मैले त्यो मोबाइललाई फिर्ता गर्नु, म तपाईँलाई यति पैसा दिन्छु तपाईँले भनेर चाहिँ आफूले जे मन लाग्छ त्यही लेखेर म्यासेज टाइप गरेर अनि तल यो आफ्नो कन्ट्याक्ट नम्बर, यहाँ तल चाहिँ कन्ट्याक्ट नम्बर आफ्नो लेख्नु। कन्ट्याक्ट नम्बर लेख्नुभयो भने जुन मान्छेले भेटाए पनि अब तपाईँले कन्ट्याक्ट गरेर फिर्ता गर्न सक्छ। त्यही भएर आफूले कन्ट्याक्ट नम्बर यहाँ तल राखेर स्योर डिभाइसमा क्लिक गर्नुभयो भने त्यो मोबाइल लक हुन्छ। लक भइसकेपछि उसको उसले लक खोल्न सक्दैन र लकको माथि तपाईँको यो म्यासेज आउँछ, म्यासेज देखाउँछ र त्यो फोन नम्बर देखाउँछ। र यदि त्यो मान्छे यदि इमान्दार छ भने, फिर्ता गर्नेवाला छ भने 100% तपाईँले त्यो नम्बरमा कन्ट्याक्ट गर्छ र तपाईँको म्यासेज पनि पढ्छ। र यदि म्यासेज दिइसकेपछि, कन्ट्याक्ट नम्बर दिइसकेपछि 1-2 घन्टापछि रिप्लाई आएन भने तपाईँहरू अब मोबाइललाई इरेज गर्न सक्नुहुन्छ। त्यसको लागि फेरि आफूले चाहिँ ब्याक आउनुपर्छ। ब्याक आइसकेपछि यहाँ अब लास्टको यो इरेज डिभाइस भनेको छ, इरेज डिभाइसमा गएर तपाईँले क्लिक गर्नुभयो भने तपाईँको जुन हराएको मोबाइलको भित्र जुन कन्ट्याक्ट छ, फोटोहरू छ, अटोमेटिक हराएर जान्छ, अटोमेटिक हराउँछ त्यो। र मोबाइल पनि स्विच अफ हुन्छ। स्विच अफ भएपछि त्यो स्विच अफ पनि खुल्दैन जबसम्म त्यसले मोबाइल दोकानमा गएर रिपेयरिङ गरेन भने तबसम्म त्यो मोबाइल खुल्दैन। र तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरो भन्छु, यदि तपाईँहरूको जुन हराएको छ मोबाइल, त्यो हराएको मोबाइलमा यो म तपाईँलाई क्यामेरा अन गरेर देखाउँछु। यो अघि डाउनलोड गर्नुभएको जुन फाइन्ड डिभाइस छ, त्यो फाइन्ड डिभाइस हुनुपर्छ। यदि तपाईँको जुन हराएको मोबाइलमा फाइन्ड डिभाइस यो छैन, यो एप्स छैन भने तपाईँले हराएको मोबाइललाई पत्ता लगाउन सक्नुहुन्न, कहाँ छ भनेर पत्ता लगाउन सक्नुहुन्न। यदि यो एप्स छ भने, अलरेडी एप्स छ तपाईँको यो एप्समा जिमेल लागेको छ, आफ्नो जिमेल लागेको छ भने तपाईँले आफ्नो हराएको मोबाइललाई कहाँ छ खोज्न सक्नुहुनेछ। सो गाइस, तपाईँहरूले यो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने लाइक गर्नु, सेयर गर्नु र तपाईँले केही भन्ने इच्छा छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नु। र तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु। धन्यवाद।